भायग्रा, यार्सा अथवा अन्य जातिका जुन यौन उत्तेजक पुरुषले खाने औषधिहरू हुन्छन् नि, तिनीहरूको ब्लड प्रेसरसँग के सम्बन्ध हुन्छ भन्ने बारेमा अत्यन्त महत्त्वपूर्ण कुराहरू गर्छु। तपाईँले बुझ्ने सामान्य भाषा प्रयोग गरेर बोल्ने कोसिस गरिरहेको हुन्छु। रक्तचापलाई यिनीहरूले ह्वात्तै तलमाथि गरिदिन सक्छन्। भाइग्राका 7-8 किसिमका साइड इफेक्टहरू जस्तो टाउको दुख्ने, मुख रातो हुने, पसिना आउने र कहिलेकाहीँ फेन्ट हुने। भाइग्रा कम हुन त रोकिएको छैन। भाइग्राले प्रेसर बढाउने होइन, भाइग्राले प्रेसर घटाउँछ। यो भन्दाखेरि तपाईँहरूलाई आश्चर्य लाग्यो होला, तर भाइग्राले प्रेसर घटाइदिन्छ भनेर के प्रेसरको औषधिको रूपमा भाइग्रालाई प्रयोग गर्न सकिन्छ त भन्नु होला। तपाईँले प्रयोग गर्दै जाँदाखेरि एउटा यस्तो स्थिति आउँछ जब तपाईँको शरीरले भाइग्रालाई चिन्न थाल्छ। रक्सी सेवन गरेको बेलामा तपाईँले भाइग्रा सँगसँगै सेवन गर्नु भएन, नाइट्रेट जातिको औषधिसँग खानु भएन र अत्यधिक लो ब्लड प्रेसर भएको व्यक्तिहरूले भाइग्रा खानै भएन। भाइग्राले प्रेसर बढाउने होइन, घटाउँछ। आज म भाइग्रा अथवा यार्सा अथवा अन्य जातिका जुन यौन उत्तेजक पुरुषले खाने औषधिहरू हुन्छन् नि, तिनीहरूको ब्लड प्रेसरसँग के सम्बन्ध हुन्छ भन्ने बारेमा अत्यन्त महत्त्वपूर्ण कुराहरू गर्छु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अन्त्यसम्म हेर्नुभयो भने तपाईँहरूको जानकारी धेरै बढ्नेछ, यसको ग्यारेन्टी म लिनेछु। र त्यति मात्र होइन, तपाईँहरूलाई यदि यौन उत्तेजना हुने खालका सस्ता मनोरञ्जनका भिडियोहरू हेर्न मन छ भने अरू गरी भिडियोहरू हेर्नुहोला, यही भिडियो हेर्नुपर्छ भन्ने केही छैन। तर मैले चाहिँ हाम्रो शरीरभित्र हुने परिवर्तनहरू, हाम्रो मनमा हुने परिवर्तनहरू, हाम्रो शरीर र मन दुइटैलाई संलग्न गरेर हुने परिवर्तनहरू सबैको बारेमा विस्तारमा चर्चा गर्दै जाने हुनाले भिडियो कहिलेकाहीँ अलि लामो पनि हुनसक्छ र तपाईँहरूलाई कहिलेकाहीँ अल्छी लागे जस्तो पनि हुनसक्छ बुझ्नु भएन भनेदेखि। तर मैले भर्सक तपाईँले बुझ्ने सामान्य भाषा प्रयोग गरेर बोल्ने कोसिस गरिरहेको हुन्छु। जहाँसम्म मैले कुनै वैज्ञानिक नामहरू लिनु पर्दैन त्यो बेलासम्म मैले तपाईँलाई असाध्यै सहज बनाएर भन्ने चाहिँ कोसिस गरेको हुन्छु। यदि सहज भएन, कहीँ बुझ्नु भएन भने तपाईँहरूले फेरि सामाजिक सञ्जाल मार्फत मसँग सम्पर्कमा आएर त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। तर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बरु फुर्सद छैन भनेदेखि तपाईँले राति सुत्ने बेलामा कानमा लाउने सुन्ने जुन हुन्छ नि, युट्युब खोलेर त्यो सुनेर सुन्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ डाउनलोड गरेर फुर्सदमा बसेर श्रीमान श्रीमती दुवै बसेर पनि हेर्न सक्नुहुन्छ। धेरै मान्छेलाई के भ्रम छ भनेदेखि भाइग्रा जातका अथवा आयुर्वेदमा यार्सा जातका विभिन्न औषधिहरू प्रयोग गर्यो भनेदेखि चाहिँ त्यसले रक्तचाप चाहिँ बढाइदिन्छ, रगत चाहिँ प्रेसर चाहिँ बढाइदिन्छ, त्यस कारणले बढी प्रेसर भएको मान्छेले त्यो खानुहुन्न भन्ने जस्ता कुराहरू चाहिँ सुन्नमा आउँछन् र मैले पनि पेसेन्टहरूबाट सुनेको कुरा त्यही हो, उहाँहरूले त्यही बुझ्नुभएको हुन्छ। तर म एउटा कुरा भन्यो भने तपाईँहरू सायद आश्चर्यचकित हुनुहुन्छ होला, त्यो अलि म लास्टतिर भन्छु। पहिले मैले भन्न खोजेको के भनेदेखि ब्लड प्रेसरसँग निश्चित रूपमा सम्बन्ध हुन्छ। रगतको चाप कम बढी गरिदिएर नै यो भाइग्राहरूले साइड इफेक्ट गर्ने हो, त्यसमा त दुई मत छैन। एउटा त रक्तचापलाई यिनीहरूले ह्वात्तै तलमाथि गरिदिन सक्छन्, त्यो भएर पनि यो भाइग्राको साइड इफेक्टहरू बढी देखिने हो। अर्को कुरा चाहिँ हाम्रो ग्यास्ट्रिक गराएर पनि पेटमा हाम्रो जुन जुन ग्यास्ट्रिक एसिड निस्किन्छ त्यसको मात्रा एसिडिटी चाहिँ बढाइदिएर पनि भाइग्राका विभिन्न साइड इफेक्टहरू प्रकट हुने हुन्। तेस्रो भनेको त भाइग्रा खाएर लामो समय 4 घन्टाभन्दा बढी उत्तेजना भइरह्यो, रगत चाहिँ त्यहाँ बसिरह्यो भनेदेखि त्यसमा अक्सिजन कम भएर पछि लिङ्गमा विकृति आउन सक्छ, त्यो तेस्रो। अब यो तिनवटा साइड इफेक्टहरूलाई मैले एकैचोटि जुन तपाईँलाई बताएँ नि, यो किनभने तपाईँले यसरी प्रष्टसँग बुझ्नु भएको छैन होला। भाइग्राका 7-8 किसिमका साइड इफेक्टहरू जस्तो टाउको दुख्ने, मुख रातो हुने, पसिना आउने, रिङ्गटा लाग्ने, अपच हुने अथवा ग्यास्ट्रिक भएर पोल्ने, अनि त्यसबाहेक आँखामा चाहिँ निलो निलो झिल्काहरू उठ्ने आदि जस्ता र कहिलेकाहीँ फेन्ट हुने जस्ता विभिन्न साइड इफेक्टहरूको कुरा भएको हुन्छन्। त्यो साइड इफेक्ट सबैलाई हुँदैन, 7 देखि 10% व्यक्तिहरूलाई हुन्छ। त्यसो भएरै भाइग्रा कम हुन त रोकिएको छैन, कम प्रयोग हुन त भएको छैन। त्यस कारणले भाइग्राको प्रभाव थुप्रो छ। भाइग्राले राम्रो काम गरेरै यसको प्रयोग हुने गरेको हो। तर यो साइड इफेक्टहरूले यसको उपयोगितालाई त रोकेको छन्, तैपनि संसारमा भाइग्रा त चलेकै छ। त्यसै कारणले हामीले यसको बारेमा अलिकति राम्ररी बुझौँ भनेर मैले आज बताउन खोजेको हुँ। यसका तीनवटा साइड इफेक्ट नै प्रमुख हुन्, यसैले अन्य कुराहरू पनि गराउने हुन्। तर भाइग्राले प्रेसर बढाउँछ भन्ने तपाईँहरूको जुन सोच छ नि, त्यो चाहिँ गलत हो। भाइग्राले प्रेसर बढाउने होइन, भाइग्राले प्रेसर घटाउँछ। बढी प्रेसर भएको मान्छेलाई पनि प्रेसर घटाइदिन्छ। यो भन्दाखेरि तपाईँहरूलाई आश्चर्य लाग्यो होला, अघि पनि मैले भनेको थिएँ पछि भन्छु भनेर।
आश्चर्य नमान्नु होला, तपाईँले उल्टो बुझ्नुभएको मात्रै हो, अरू के पनि होइन। तर भाइग्राले प्रेसर घटाइदिन्छ भनेर के प्रेसरको औषधिको रूपमा भाइग्रालाई प्रयोग गर्न सकिन्छ त भन्नु होला। प्रेसरको औषधिको रूपमा भाइग्रालाई प्रयोग गर्नु हुँदैन, यसकारण हुँदैन कि प्रेसर चाहिँ स्वात्तै घटाउन सक्छ कुनै कुनै बेलामा, त्यसकारण औषधिकै रूपमा यसलाई प्रयोग गर्न मिल्दैन। तर यदि उच्च रक्तचाप भएको व्यक्तिहरू, बढी ब्लड प्रेसर भएको व्यक्तिहरूले भाइग्रा खान्छन् र त्यसबाट उनीहरूलाई अलिकति सरलता महसुस हुन्छ भने के बुझ्नुपर्छ भनेदेखि भाइग्राले राम्रो काम गर्यो। भाइग्राले प्रेसर बढाउने होइन कि प्रेसर बढी भएको व्यक्तिलाई प्रेसर ह्वात्तै एकचोटि नघटाएर थोरै घटाइ पनि दियो, जसले गर्दाखेरि लिङ्गको तन्तुहरूमा रगत जम्मा हुन पनि सरल भयो, लिङ्गको तन्तुको चाहिँ जुन भित्ता हो त्यो पनि अलिक खुकुलो भयो, त्यसले गर्दाखेरि त्यहाँ रगत जमाइदियो र रगत जम्ने क्रममा ब्लड प्रेसर अलिकति घटाए पनि ह्वात्तै एकैचोटि घटाएन भन्ने बुझ्नु पऱ्यो। त्यो चाहिँ भाइग्राले राम्रो गरेको बेलामा। तर जुन बेला भाइग्राले साइड इफेक्ट प्रकट गर्छ त्यो बेला चाहिँ भाइग्राले ह्वात्तै ब्लड प्रेसर घटाएर त्यो साइड इफेक्ट आएको भन्ने बुझ्नुभयो भने सही हुन्छ। भाइग्राले ह्वात्तै ब्लड प्रेसर बढाउने गर्दैन, कहिले पनि गर्दैन। भाइग्राले के गर्छ, ह्वात्तै ब्लड प्रेसर घटाउन सक्छ 7 देखि 10% मान्छेहरूमा। अर्थात् 100 जनाले भाइग्रा खाएको छन् भने 7 जना जस्तो मान्छेलाई चाहिँ ह्वात्तै ब्लड प्रेसर घटाइदिन सक्छ कहिले। त्यसले गर्दाखेरि पसिना आउने, मुख रातो रातो हुने, टाउको दुख्ने, विभिन्न किसिमका आँखामा चाहिँ यो झिल्काहरू उठ्ने जस्ता लक्षणहरू पैदा गर्न सक्छ, जो कि साइड इफेक्ट हो। त्यो कुराबाट बचेर तपाईँले भाइग्रालाई प्रयोग गर्नुहुन्छ नि, यो सस्तो पनि हुन्छ, प्रभावकारी पनि हुन्छ, त्यस कारणले यसलाई प्रयोग गर्न मिल्छ। तर बच्ने भनेको तपाईँ आफैले त बच्न सक्नुहुन्न नि। तपाईँले कुन बेला चाहनुभयो त्यो बेला चाहिँ हाई गर्ने, जुन बेला चाहनुभयो त्यो बेला घटाउने, त्यसको प्रभाव हुँदैन। तर तपाईँले प्रयोग गर्दै जाँदाखेरि एउटा यस्तो स्थिति आउँछ जब तपाईँको शरीरले भाइग्रालाई चिन्न थाल्छ। त्यो चिनिसकेपछि तपाईँले जति प्रयोग गरे पनि उसले आफ्नो जे प्रभाव चाहिँ उसले लिनुपर्ने त्यति प्रभाव लिन्छ र अर्को प्रभाव चाहिँ फेरि लिँदैन। तर म यसमा फेरि तपाईँहरूलाई एउटा सतर्कता, अघि नै मैले भने ह्वात्तै भाइग्राले ब्लड प्रेसर घटाएको अवस्थामा तपाईँले भाइग्रा लिनुहुन्न। यदि तपाईँलाई एकचोटि त्यस्तो भयो भने तुरुन्तै चिकित्सकसँग सम्पर्क गर्नुपर्छ र तपाईँको ब्लड प्रेसर अत्यधिक रूपमा लो छ भने त त्यतिखेर तपाईँले चिकित्सकको सल्लाह लिनै पर्यो र भर्सक भाइग्रा प्रयोग गर्नु भएन। चिकित्सकले पनि अत्यधिक लो ब्लड प्रेसर भएको मान्छेलाई भाइग्रा दिनुहुन्न भन्ने कुरो तपाईँले बुझ्नु पर्यो, चिकित्सकले पनि बुझ्नु पर्यो यो कुरा। अर्को कुरा, तपाईँले रक्सी सेवन गर्नुहुन्छ, रक्सी सेवन गरेको बेलामा तपाईँले भाइग्रा सँगसँगै सेवन गर्नु भएन, किनभने रक्सीले रगतका नलीहरूलाई खुकुलो बनाइदिएर, रगतका नलीहरूलाई फैलाइदिएर हाम्रो त्यसै पनि ब्लड प्रेसर घटाएको हुन्छ। हामीलाई त्यहाँ पनि कतिपय मान्छेहरूलाई चाहिँ गलत भ्रम हुन्छ, त्यो के भने रक्सीले चाहिँ ब्लड प्रेसर बढाइदिन्छ भन्ने। रक्सीले ब्लड प्रेसर बढाउने भएदेखि त मान्छे रक्सी खाएर फ्री हुने, अलिकति स्वतन्त्र भए जस्तो हुने, खुला हुने हुँदै हुँदैन थियो नि। रक्सीले त रगतको प्रेसरलाई घटाइदिन्छ खाँदै गएपछि, र घटाएको कारणले गर्दाखेरि तपाईँलाई शरीर सबै सहज भए जस्तो, तपाईँ फुरुङ्ग आकाशमा उडे जस्तो, तपाईँलाई हरेक कुरा सम्भव भए जस्तो, गफ गर्न मन लाग्ने, खुल्न मन लाग्ने हुन्छ। त्यस कारणले त्यो र रक्सी सँगसँगै भयो भने के गर्छ त, त्यसले पनि प्रेसर घटाउँछ, त्यसले पनि प्रेसर घटाउँछ। थोरै थोरै घटायो भने त केही छैन, तर कुनै एउटाले चाहिँ अत्यधिक रूपमा घटाइदियो भने त अर्कोले त्यसलाई सहयोग गरेर साइड इफेक्ट, ठुलो साइड इफेक्ट ल्याउन सक्ने भयो। त्यस कारणले रक्सीसँग भाइग्रा नखानु। खानुहुन्छ भने पनि जुन दिन रक्सी खानु भएको छ त्यो दिन चाहिँ खाँदै नखानु। अर्को तेस्रो कुरा, मुटु दुखेको भनेर हार्ट एट्याक भएको बेलामा मुटु दुखेको लागि नदुखोस् भन्नको लागि केही औषधिहरू हुन्छन्, जस्तो नाइट्रेट ग्रुपका औषधिहरू हुन्छन्। त्यो आजकल धेरै कम प्रयोग हुन्छन् ती औषधिहरू, त्यस सट्टामा अरू अरू औषधिहरू आइसके, तैपनि सर्बिट्रेट, नाइट्रेट भन्ने विभिन्न औषधिहरू चाहिँ यो मुटु दुखेको मान्छेहरूको लागि प्रयोग गर्न दिएको हुन्छ। त्यो औषधि प्रयोग गरिरहेको मान्छेहरूको ब्लड प्रेसर त्यसै पनि त्यो औषधिले घटाइरहेको हुन्छ। त्यतिखेर तपाईँले भाइग्रा पनि सँगै खानुभयो भने त त्यो ब्लड प्रेसर अरू घटाउन सक्ने भयो। त्यसकारण त्यो चाहिँ सबैभन्दा ठुलो कन्ट्राइन्डिकेसन। त्यतिखेर त सर्बिट्रेट, नाइट्रेट जातिका औषधिहरू जो मुटु दुखेको लागि मान्छेहरू खाइरहेका छन्, यदि मुटुको मात्रै अपरेसन गरेको छ, मुटुको मात्रै तपाईँलाई अपरेसन गरेर फेरि तपाईँ ठिक भइसक्नु भएको छ, बाइपास सर्जरी भएको छ, तपाईँको भल्भको सर्जरी भएको छ, त्यतिखेर तपाईँले केही बार्नु परेन, त्यो त खानै हुन्न भन्ने छैन। चिकित्सकसँग सल्लाह गरेर चिकित्सकले खानुहुन्छ भने खानुहुन्छ तपाईँले। तर तपाईँ नाइट्रेट भन्ने जातको औषधि खाँदै हुनुहुन्छ भने तपाईँले आफै बजारबाट किनेर भाइग्रा खाने गर्नुभएको छ वा चिकित्सककै सल्लाहबाट खानुभएको छ भने त्यो औषधि खानुभएको बेला चाहिँ त्यो भाइग्रा चाहिँ खानु भएन।
भनेपछि तपाईँले रक्सीसँग खानु भएन, नाइट्रेट जातिको औषधिसँग खानु भएन र अत्यधिक लो ब्लड प्रेसर भएको व्यक्तिहरूले भाइग्रा खानै भएन। भाइग्राको सट्टामा अरू ब्रान्डहरू के के हुन सक्छन्, अरू के के प्रयोग गर्न सकिन्छ भन्ने बारेमा तपाईँले चिकित्सकसँग सल्लाह गर्नु पर्यो। त्यसकारण मैले आज तपाईँलाई एउटा फेरि लास्टमा एउटा मन्त्र जुन मैले भने यो भिडियोको माध्यमबाट, भाइग्राले प्रेसर बढाउने होइन घटाउँछ, यो कुरालाई मनमा राख्नुहोस्। धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।